आजको वचन चाहिँ पापमा चाहिँ मृत्यु, ख्रीष्टमा चाहिँ जीवन छ भन्ने शीर्षक लिएर म तपाईँहरूको माझमा आएको छु। तपाईँहरूले बुझ्नुपर्ने हुन्छ, तपाईँ हामीलाई थाहा नै छ, पाप धेरै गर्यो भने त्यसको अन्तिम विकल्प भनेको मृत्यु हुनेछ भनेर धर्मशास्त्रमा नि यहाँ स्पष्ट लेखेको छन्। रोमी 6:23 यसरी लेख्नु भएको छ, 23 भन्दा पनि 22 रहेछ, तर अब तिमीहरू पापबाट मुक्त भई परमेश्वरका कमारा भएको छौ अनि तिमीहरूले पाउने प्रतिफल चाहिँ पवित्रकरण हो। यो चाहिँ परमेश्वरबाट पाउने हो भने त्यसको अन्त्य चाहिँ अनन्त जीवन हो, किनकि पापको ज्याला चाहिँ मृत्यु हो भन्नुभएको छ। त्यही भएर हामीले धेरै पाप गर्दै हिँड्यो भने तपाईँ हाम्रो जीवनमा चाहिँ एक दिन मृत्यु आउँछ। मृत्यु आइसकेपछि यो संसारबाट हामी बिदा हुन्छ। बिदा भइसकेपछि पनि फेरि हामीले अनन्त युगमा जाँदै हामी प्रवेश गर्दै गर्दाखेरि पनि त्यसमा हामीले अग्नि कुण्डमा चाहिँ फ्यालिनेछ भन्ने कुरा चाहिँ धर्मशास्त्रमा एकदमै स्पष्ट लेखेको छन्। त्यही भएर तपाईँलाई अब हामीले मृत्यु रोज्ने हो कि जीवन रोज्ने हो, तपाईँ हामी आफैले निर्णय गर्नुपर्ने हुन्छ। तपाईँ हामी एकदमै इमान्दारिताका साथ हामीले अब कता रोज्ने, संसारमा हामी हुँदाखेरि चाहिँ परमेश्वरले स्वतन्त्रतामा छोड्नु भएको छ। कसैले पनि अब हामीले अब जीवनमा लाग्ने हो कि मृत्यु हुनेतिर लाग्ने हो, तपाईँ हामी आफूले निर्णय गर्नुपर्ने हुन्छ। आज तपाईँ हामी चाहिँ येशू ख्रीष्टमा विश्वास गर्नु भनेको चाहिँ तपाईँ हामीले जीवन प्राप्त गर्नु हो। आमेन। त्यो जीवन अनि हामीले येशू ख्रीष्टलाई विश्वास गर्यो भन्दैमा फेरि हामीले संसारी जीवन जस्तो संसारी ढाँचामा हामी चल्यो भने फेरि त्यो चाहिँ परमेश्वरको विरोध हुन जान्छ भन्ने कुरालाई पनि विशेष होइन यहाँ जोड दिएको छन्। त्यही भएर हामीले अब हामी क्रिस्चियन भइसकेपछि एकदमै परमेश्वरले को वचनमा जे भन्नुभएको छ त्यो अनुसार हामीले रूपान्तरण गर्नुपर्ने हुन्छन्। रूपान्तरण भनेको चाहिँ परमेश्वरको वचन अनुसार चाहिँ हामी हिँड्नुपर्ने हुन्छ, चालचलन चाहिँ त्यसरी प्रस्तुत गर्नुपर्ने हुन्छ भन्ने कुरालाई विशेष जोड दिएको छन्। भने यदि हामी संसारी ढाँचामा सधैँ नट अटेरी भएर हिँड्ने, एकदमै कठोर भएर हिँड्ने हो भने चाहिँ एक दिन मृत्यु आउँछ भन्ने कुरा चाहिँ धर्मशास्त्रमा एकदमै स्पष्ट लेखेको छन्। त्यही भएर तपाईँ हामी चेतनशील प्राणी हो, हामी सामाजिक प्राणी हो। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले एकदमै मनन गरेर, स्मरण गरेर, हामीले रियलाइज गरेर चाहिँ हामीले सुन्नुपर्ने हुन्छ। र यो रोमीको पुस्तकबाट हामी सुरु गर्नेछौँ। रोमीको पुस्तक 6 अध्यायमा हेर्नेछौँ। रोमीको पुस्तक चाहिँ अनि पावलले लेखेको पत्र हो। पहिला पावल हुनुभन्दा अगाडि उहाँको नाम चाहिँ साउल थियो। साउल हुँदाखेरि चाहिँ क्रिस्चियनहरूलाई धेरै सताउँथ्यो अनि क्रिस्चियनहरू देख्ने बित्तिकै धेरै अनि एकदमै सताउने, धेरै दुःख दिने, दुःख मात्र होइन मार्ने काम चाहिँ साउलले गर्थ्यो। जब परमेश्वरले चुनिसकेपछि साउलबाट चाहिँ पावल भएको हो कि होइन? त्यही भएर उहाँको नाम पनि परिवर्तन भयो र नाम सँगसँगै उहाँको जीवन पनि परिवर्तन आयो। त्यसपछि उहाँले चाहिँ 4वटा पुस्तकहरू लेखेको छन्। त्यो मध्येमा यो रोमी पुस्तक नै पर्छ। अहिले यो रोमी भनेको चाहिँ विशेष गरेर इटाली देश पर्दछन्। त्यही भएर होइन रोम देशको चाहिँ होइन राजधानी अहिले हामी चाहिँ त्यो हेर्ने हो भने यसको परिचयमा चाहिँ त्यो लेखेको छ। अनि पावलले चाहिँ हामीले धेरै पाप गर्यो भने चाहिँ मृत्यु आउँछ भन्ने कुरालाई परमेश्वरले उहाँद्वारा बोल्नु भएको कुरा छ। अब म 6 अध्याय होइन 1 देखि 23 पदसम्म हामी हेर्नेछौँ। अनि यसबाट जति पनि कुराहरू छ म बुझाउने प्रयास गर्छु, यसबाट तपाईँ हामीले बुझ्नुपर्ने हुन्छ। एकमा यसरी भन्नुभएको छ, अब हामी के भनौँ भन्नुभएको छ, प्रश्न गर्नुभएको छ। किनभने त्यसमा चाहिँ धेरै पाप आएको थियो। पाप त यो संसारमा चाहिँ आदमद्वारा आएको, एकजनालाई गर्दाखेरि आज हजारौँ लाखौँ करोडौँ व्यक्तिहरूले चाहिँ त्यो पापमा हामी फसिसकेको छन्। यदि यो पापबाट चाहिँ मुक्ति उद्धार पाउनको लागि चाहिँ हामीले येशू ख्रीष्टमा चाहिँ भन विश्वास गर्नै पर्छ। येशू ख्रीष्टको नाममा घुँडा टेके भने मात्र मुक्ति पाउँछ भन्ने कुरा चाहिँ यो रोमीको पुस्तकमा लेखेको छन्। त्यही भएर अब हामी के भनौँ भन्नुभएको छ, के अनुग्रह प्रशस्त मात्रामा होस् भनेर हामी पापमा लागिरहौँ त भन्नुभएको छ। अहिलेको समय भनेको अनुग्रहको समय हो। येशू ख्रीष्टले जब अनुग्रह दिनुभयो, अनुग्रहद्वारा हामी बाँचेका मानिसहरू हो। अनुग्रहद्वारा आज भोलि हामी बचाएको व्यक्तिहरू, तपाईँ हामीले यो अनुग्रहको समयमा पनि एकदमै अटेरी भयो, जानी जानी अपराध गर्यो भने त्यो अपराधहरू चाहिँ भुलहरू चाहिँ क्षमा हुने छैन भन्ने कुरा चाहिँ लेखेको छन्।
जानी जानी पाप गर्ने अपराधहरू चाहिँ आउने युगमा पनि क्षमा हुने छैन भन्ने कुरालाई चाहिँ हामीले यो धर्मशास्त्रमा पाउँदछ। त्यही भएर अनुग्रहको समयमा हामीले एकदमै प्रभुले जे भन्नुभएको छ येशू ख्रीष्टको वचनलाई ध्यान दिएर चाहिँ हामीले मनन गर्नुपर्ने हुन्छ। मनन भनेको स्मरण गर्नुपर्छ। बेला बेलामा हामीले यो बुद्धिले पनि सम्झिनुपर्ने हुन्छ। हामी जो पापको लेखा मर्यो त कसरी हामी अझै त्यसैमा जिउनु भन्नुभएको छ। हाम्रो निम्ति चाहिँ अब येशू ख्रीष्ट चाहिँ तपाईँ हाम्रो निम्ति कलवरी डाँडामा चाहिँ मर्नुभयो। उहाँ मरिसकेपछि पनि सदाको निम्ति मर्नु भएन भन्ने कुरा चाहिँ यहाँ जोडेको छन्। के तिमीहरू जान्दैनौ हामी सबै जातिले ख्रीष्ट येशूमा बप्तिस्मा लियो, उहाँकै मृत्युमा बप्तिस्मा लिएका थियो। यसै कारण बप्तिस्माद्वारा हामी मृत्युमा उहाँसँगै गाडियो, ताकि जसरी पिताको महिमाद्वारा ख्रीष्ट मरेकाहरूबाट जीवित पारिनुभयो त्यसरी हामी पनि नयाँ जीवनको मार्गमा हिँड्यौँ। आमेन। तपाईँ हामीले जतिजनाले बप्तिस्मा लिनु भएको छ त्यो बप्तिस्मा लिनु भनेको चाहिँ के हो भन्दाखेरि चाहिँ अब म येशूसँग मर्यो भन्नुभएको छ। हामी यसो गर्छन् अनि त्यस जसरी हामी त्यो पोखरीबाट निकाल्छ त्यो चाहिँ जीवित भएको सङ्केत गर्छन्। जीवित भनेको चाहिँ जिउँदो भएको अवस्थालाई देखाउँछन्। त्यो भइसकेपछि हामीले पनि बप्तिस्मा चाहिँ येशूको नाउँमा लिने, तर हामीले फेरि पनि नराम्रो कामहरू गर्यो भने चाहिँ परमेश्वरको पुत्रको विरोध हुन पुग्छ भन्ने कुरालाई जानकारी दिएको कुरा यहाँ पाउन सक्छन्। त्यही भएर हामीले परमेश्वरले जुन मार्गदर्शन गर्नुभएको छ त्यो मार्गदर्शन अनुसार चाहिँ हामीले आफ्नो यात्राहरू आफ्नो मार्गदर्शन चाहिँ त्यसरी चाहिँ हामीले हिँडडुल गर्नुपर्छ भन्ने कुरालाई जोडेको छन्। आमेन। बप्तिस्मा लिनु भनेको यो चान्चुने कुरा होइन। त्यही भएर हामी बप्तिस्मा लिइसकेपछि संसारको परिभाषामा के भन्छ भन्दाखेरि चाहिँ अब त्यो चाहिँ कसम खायो भन्ने कुरा, शपथ लियो भन्ने कुरालाई लिँदछ। त्यही भएर त्यो एकदमै सही कुरा पनि हो। हामीले बप्तिस्मा लिनु भनेको येशूसँग मर्नु हो र येशूसँग अब हामी सदाको निम्ति मर्नु भएन, फेरि के हुनुभयो? बौरी उठ्नुभयो, जीवित हुनुभयो। त्यो भइसकेपछि चाहिँ अब हामीले चाहिँ नयाँ जीवनको रूप धारणा चाहिँ प्रस्तुत गर्नुपर्ने हुन्छ भन्ने कुरा चाहिँ यो 4 पदमा लेखेको छ। यदि उहाँको मृत्युमा हामी उहाँसँग एउटै भएका छौँ भने उहाँको पुनरुत्थान पनि निश्चय नै हामी उहाँसँग एक हुनेछौँ। आमेन। हामी एक हुनुपर्छ। येशू ख्रीष्टसँगै हामी बप्तिस्मा लिइसकेपछि येशू जन जतिजनाले लिनु भएको छैन, अब कोही लिनेवालामा होला, तर अब आउने दिनहरूमा हामीले येशूले जस्तो रूप धारण गर्नु पर्यो। जब येशू ख्रीष्टले अब बप्तिस्मा लिइसकेपछि सबैभन्दा शक्तिशाली कामहरू गरेको कुरा हामी पाउन सक्छन्। जब यूहन्नाद्वारा येशू ख्रीष्टले बप्तिस्मा लिनुभयो, उहाँको जीवनमा त्यो दिनदेखि चाहिँ होइन परमेश्वरले शक्ति रूप धारणा दिनुभयो। त्यो दिइसकेपछि उहाँले संसारमा आश्चर्य कर्महरू गर्न थाले। त्यो गर्नु भनेको चाहिँ तपाईँ आज हाम्रो जीवनमा पनि हामी परमेश्वरको पुत्रको एक हुनुपर्छ। एकतामा भएर चाहिँ उहाँले जस्तो कार्य हामीले होइन यो संसारमा रहन्जेलसम्म हामीले प्रस्तुत गर्नुपर्छ भन्ने कुरालाई पनि विशेष जोड दिएको छन्। अब हामी जान्दछौँ कि हाम्रो पुरानो मनुष्य तत्त्व उहाँसँग क्रुसमा टाँकियो ताकि हाम्रो पापमय शरीर नाश होस् र अब उसो हामी पापको कमरा नहौ भन्नुभएको छ। यहाँ भन्नुभएको छ 6 पदमा यसरी भन्नुभएको छ कि हाम्रो पुरानो मनुष्य तत्त्व भनेको चाहिँ सबै पुरानो, हिजोसम्म जति पनि जाँड रक्सी खाइरहेछ, जति पनि नराम्रो क्रियाकलाप गर्दैछ, धेरैभन्दा धेरै लुट्ने होइन चोर्ने त्यस्तो क्रियाकलाप गर्दैछ भने अब त्यो सबै क्रियाकलापलाई हामीले मार्नुपर्छ भन्नुभएको छ। मार्नुपर्छ भन्न खोजेको मतलब चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले छोड्नुपर्छ त्यसलाई। जब येशू ख्रीष्ट हाम्रो निम्ति क्रुसमा टाँकिनु भयो, त्यो क्रुसमा टाँकिनुको मुख्य उद्देश्य के छ भन्दाखेरि चाहिँ मानव जातिको निम्ति उहाँ मर्नै पर्ने थियो र त्यो पापलाई चाहिँ उद्धारमा चाहिँ रूपान्तरण गर्ने एउटा माध्यम थियो। त्यही भएर तपाईँ हामीले सबै पापहरूलाई चाहिँ नाश होस् भनेर येशू ख्रीष्ट आज क्रुसमा होइन टाँकिनु भयो। उहाँ सदाको लागि टाँकेर मर्नुभयो र सदाको निम्ति मर्नु भएन। तपाईँ हामीलाई त्यो पापबाट उद्धार गर्नको निम्ति फेरि उहाँ के हुनुभयो? जीवित हुनुभयो। आमेन। र अब उसो हामी पापको कमरा नहुन्छ। कमरा भनेको चाहिँ के हो? सधैँ त्यो पाप मुनि नरह भन्छ। कमराको शाब्दिक अर्थ के हुन्छ भन्दा दास भन्छ। हामी चाहिँ अब परमेश्वरको दास हुनुपर्छ। यदि सधैँ पाप गर्ने हो भने हामी शैतानको दास बन्न सक्छ। दासको अर्थ हो अनि छोराछोरी प्रजा भन्ने अर्थ जनाउँछ। त्यो कुराबाट हामी चाहिँ के हुनुपर्छ भन्दाखेरि चाहिँ हामी सधैँभरि अब मुक्त हुनुपर्छ भन्ने कुरालाई जोडेका छन्। किनभने जो मरेको छ त्यो पापबाट मुक्त भएको छ भन्ने कुरालाई पनि विशेष जोड दिएको छन्। तपाईँ हामी अब हामीले मुक्ति उद्धार पाउनको निम्ति चाहिँ हामी कसै न कसैको के न के हुनुपर्छ। हामीले पापले त्याग्यो भने, पापले छोड्न सक्यो भने हामी परमेश्वरको हुन्छ। हामीले पापलाई छोड्न सक्नु भएन, हामी सधैँ त्यही पाप बारम्बार बप्तिस्मा लिँदा पनि त्यही पहिलाकै पुरानो ढाँचामा त्यो अनुसार चल्यो भने हामी शैतानको कब्जामा हुनेछ भन्ने कुरालाई देखाएको छन्। यो संसारमा हरेक क्रियाकलाप, जति पनि नराम्रो क्रियाकलाप सृष्टि हुनुभन्दा अगाडि चाहिँ नर्क भर्सेसमा उत्पादन भएको हुन्छ भन्छ। त्यही भएर तपाईँ हामीले जति पनि कुराहरू होइन, नराम्रो कुराहरू इफेक्ट पार्ने कुराहरू आइरहेछ भने हामीले पहिला नै प्रार्थना साथ त्यसलाई हटाउने प्रयत्न गर्नुपर्ने हुन्छ। तर यदि हामी ख्रीष्टसँग मरेको छौँ भने त उहाँसँगै जिउनु पर्ने छ पनि विश्वास गर्दछौँ भन्नुभएको छ। हामी साँच्चै नै येशूसँग मरेको छौँ भने हामी बप्तिस्मा लिनु भनेको येशूसँगै मरेको छ भने त उहाँसँग जिउने पनि छौँ भन्ने विश्वास गर्नुपर्छ भन्ने कुरा जोड दिएको छन्। हामी येशूसँग सँगै मर्यो, त्यो बप्तिस्मा लिनुको रूप धारणा, र अब हामी जीवित भइसकेपछि फेरि उहाँको वचन अनुसार जिउनुपर्छ भन्ने कुरालाई विशेष जोड दिएको छन्। त्यो विश्वास मात्रै हामीले त्यो विश्वासमा अडिट हुनुपर्छ भन्ने कुरालाई पनि विशेष जोडेको छन्। तर हामी जान्दछौँ कि ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नु हुने छैन, अब उसो उहाँमाथि मृत्युको राज्य हुँदैन भन्ने कुरालाई जोड दिएको छन्। जब येशू ख्रीष्टले चाहिँ मृत्युलाई जित्नुभयो, उहाँको जीवनमा कहिले पनि उहाँको राज्यमा मृत्यु छैन, सधैँभरि अचम्भरी जीवन चाहिँ स्वर्ग भर्सेसमा छन्। आमेन। एक दिन होइन, एकचोटि येशू ख्रीष्ट मर्नुभयो, 2000 होइन वर्ष अगाडि चाहिँ येशू ख्रीष्ट मर्नुभयो। उहाँले एकदमै यहाँ के भन्नुभयो, पावलले के भन्नुभएको छ भन्दा एकदम राम्रो कुरा गर्नुभएको छ यहाँ, एकदम राम्रो पोइन्ट। हामी जान्दछौँ कि हामी भनेको सबै हो, हो कि होइन? येशू ख्रीष्ट मरेकाहरूबाट जीवित भएर फेरि मर्नु हुने छैन, अब उसो होइन, अब उसो उहाँमाथि मृत्युको राज्य छैन भन्न खोजेको चाहिँ स्वर्ग भर्सेस उहाँ कहिले पनि मृत्यु हुँदैन। हामी संसारमा मृत्यु हुन्छ, संसारमा हामी परदेशीको रूपमा होइन आएको छौँ भने स्वर्ग भर्सेसमा जाँदै गर्दै गर्दाखेरि तपाईँ हामी कहिले पनि मृत्यु हुँदैन भन्ने कुरा प्रमाणित गरेको छन् बाइबलले। त्यही भएर तपाईँ हामीले कहिले पनि नमर्ने परमेश्वर पितालाई हामीले विश्वास गरेको छन्। तपाईँ हामीलाई सृष्टि गर्ने परमेश्वर उहाँ हुनुहुन्छ। येशू ख्रीष्टको होइन, येशू ख्रीष्टद्वारा यो संसारमा उद्धार र मुक्ति प्राप्त गरिसकेपछि चाहिँ हामी यो धरतीबाट बिदा हुँदै गर्दाखेरि पनि हामीले येशू ख्रीष्टलाई देख्नुहुनेछ। त्यति अनि त्यो सहरमा चाहिँ, त्यो देशमा चाहिँ कहिले पनि मृत्यु हुँदैन, किनभने यो संसारमा हुँदाखेरि नै येशू ख्रीष्टलाई मृत्युलाई चाहिँ विजय गर्नु भएको छ। आमेन। जित्नु भएको छ। त्यही भएर चाहिँ उहाँको राज्यमा चाहिँ मृत्यु छैन, मृत्यु चाहिँ हुँदैन भन्ने कुरालाई जोडेको छन्। जुन मृत्युमा उहाँ मर्नुभयो त्यो पापको न लेखी सधैँको लागि एकपल्ट मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। आमेन। यहाँ के भन्नुभएको छ भन्दाखेरि जुन मृत्युमा उहाँ एकचोटि मर्नुपर्ने थियो मर्नुभयो र त्यो पापको लेखा सदाको लागि एकपल्ट मर्नुपर्ने थियो, उहाँ मर्नुभयो, तर जुन जीवनमा उहाँ जिउनुहुन्छ त्यो परमेश्वरको निम्ति जिउनुहुन्छ। आमेन। येशू ख्रीष्टले धरी चाहिँ उहाँको इच्छामा हिँड्नु भएन। यो संसारमा हिँड्न हरेक मानिसको यो मानिसले कसरी उद्धार गर्ने, कसरी मुक्ति दिने भन्ने विषयमा चाहिँ उहाँले अब होइन यो संसारमा 33 वर्षसम्म हरेक यो संसारको नियममा चल्यो। त्यसपछि समय आइसकेपछि परमेश्वर उहाँलाई परिचालन गर्नुभयो, उहाँले परमेश्वरको इच्छालाई पुरा गर्नुभयो। आमेन। अबको दिनहरूमा तपाईँ हामीले प्रभुको इच्छा र परमेश्वर पिताको इच्छालाई पुरा गर्नुपर्ने हुन्छ। त्यो भनेको हामीले सही ट्र्याकमा हिँड्नुपर्छ भन्ने कुरालाई विशेष जोड दिएको हुन्छ। आमेन। यसै गरी तिमीहरूले पनि आफू आफूलाई पापको न लेखा मरेका तर ख्रीष्ट येशूमा परमेश्वरको लागि जीवित भएको ठान्नुपर्छ। आमेन। म सधैँभरि पापी छु, म चाहिँ सधैँभरि एकदमै काम नलाग्ने भयो भनेर कहिले पनि सम्झिनु हुँदैन। जब येशू ख्रीष्टको नाममा तपाईँ हामीलाई ग्रहण गरिसकेपछि, बप्तिस्मा लिइसकेपछि मैले चाहिँ अब उद्धार पाएको छु भन्ने कुरा चाहिँ मनमा हामीले सम्झिनुपर्ने हुन्छ। अनि मात्र तपाईँ हाम्रो जीवनमा आशा आउँछ, नत्र भए सधैँभरि दुष्ट आत्माहरूले, अन्धकार शक्तिले तपाईँलाई हामीलाई सधैँभरि निराशा होइन ल्याइदिन्छ, विभिन्न विपत्तिहरू ल्याइदिन्छ, समस्याहरू ल्याइदिन्छ। त्यो कारणले गर्दाखेरि तपाईँ हामीले येशू ख्रीष्टमा विश्वास गरिसकेपछि प्रभुलाई विश्वासघात गर्ने काम कहिले पनि गर्नुहुन्न, किनभने प्रभु चाहिँ छ, यो संसारलाई सृष्टि गर्ने सृष्टिकर्ता हुनुहुन्छ भनेर तपाईँ हामीले विश्वास गर्नुपर्ने हुन्छ। आमेन। त्यही भएर यो समस्या हेर्ने हो भने अहिले संसारमा धेरै डरलाग्दो समस्याहरू आइरहेको छन्, तपाईँ हामीले हेर्दै पनि छ। 12 पदमा यसरी भन्नुभएको छ, यसै कारण शरीरका अभिलाषा अनुसार चल्न नपरोस् भन्नुभएको छ। यसै कारण शरीरका अभिलाष भन्ने बित्तिकै आफ्नो इच्छाले हामी अभिलाषा आकर्षणमा, फेसनमा सबैभन्दा बढी आकर्षण हुन्छन्। हामी फेसनदेखि हामी चाहिँ टाढा हुनु पर्यो। विभिन्न एकदम सुहाउँदो कुराहरू हामीले होइन रूप धारणा पहिरन गर्नुपर्ने हुन्छ। भनी तिमीहरूको मरणशील शरीरमा पापलाई राज्य गर्न नदेऊ भन्नुभएको छ। 12 पदमा यसरी भन्नुभएको छ, अभिलाषी चिजहरूले चाहिँ, अभिलाषी वस्तुहरूले तपाईँको शरीरमा चाहिँ पाप ल्याउनु पर्छ, चाहिँ पाप प्रवेश गर्न सक्छ, त्यो पाप प्रवेश गर्न नदेऊ भन्नुभएको छ। हाम्रो मरणशील शरीर भनेको एक दिन मरेर जानेछ। यो मरेर जाने शरीरलाई पनि तपाईँ हामीले अभिलाषी वस्तुहरूद्वारा तपाईँ हाम्रो जीवनमा पाप प्रवेश भयो भने, पाप प्रवेश हुनु भनेको दुष्ट आत्मा प्रवेश हुनु हो। तपाईँ हामीले यो अभिलाषी वस्तुहरूलाई इन्कार गर्न सक्नु भएन भने तपाईँ हाम्रो जीवनमा पापको राज्यले चाहिँ होइन राज्य गर्छ अनि अन्तमा चाहिँ मृत्यु ल्याइदिन्छन्। त्यही भएर तपाईँ हामीले एकदमै सही कुरालाई मात्र सदुपयोग गर्नुहुन्छ। के सही हो के गलत हो त्यो कुरालाई परमेश्वरसँग हामीले सोध्नुपर्ने हुन्छ, परमेश्वरसँग मनन गर्नुपर्ने हुन्छ, प्रार्थना गरेर सोध्ने। त्यो सोधिसकेपछि यो सही छ कि छैन, सही छ कि गलत छ, यदि सही छ भने त्यसलाई हामीले अझ राम्रो गर्दै जाने हो र नराम्रो छ भने त्यसलाई हामीले डिलिट गर्नुपर्ने हुन्छ। आफ्नो शरीरका अङ्गहरू दुष्टताका साधनको रूपमा पाप गर्नलाई समर्पण नगर भन्नुभएको छ। तपाईँ हामीले यदि गलत कार्य भइरहेछ भने त्यसमा हाम्रो प्राण आत्मा शरीरलाई, हाम्रो शारीरिक अङ्गहरूलाई चाहिँ समर्पण नगर भन्नुभएको छ। त्यहाँदेखि चाहिँ तपाईँ हामी चाहिँ के हुनु पर्यो? अलग भएर बस्नु पर्यो। होसियारीका साथ संसारमा हामीले यात्रा गर्दै गर्दाखेरि एकदमै होसियारीका साथ तपाईँ हिँड्नुपर्ने हुन्छ। हामीले कतै हाम्रो शरीरका अङ्गहरू, यो प्राण आत्मा चाहिँ विभिन्न नराम्रो कार्यमा चाहिँ समर्पण हुँदैछ कि त्यहाँबाट हामीलाई पवित्र आत्माले खबरदार गर्नुहुन्छ। त्यसलाई हामीलाई समयमै उद्धार भयो भने राम्रो, हामीले समयमै उद्धार यदि गर्नु सक्नु भएन भने तपाईँ हाम्रो जीवनमा दुष्टताले पाप ल्याउँछन्। तर मृत्युबाट जीवनमा ल्याएका मानिसहरू जस्तै आफूलाई परमेश्वर कहाँ दिइहाल र शरीरका अङ्गहरूलाई धार्मिकताको साधन जस्तै परमेश्वर कहाँ समर्पण गर। आमेन। दुष्टतादेखि हामीले आफ्नो शरीरका अङ्गहरूलाई समर्पण नगर र परमेश्वरको राज्यमा असल कुराको निम्ति त्यो भइरहेछ भने त्यस्तो क्षेत्रमा, त्यस्तो क्रियाकलापमा तपाईँ हामीले हाम्रो होइन शरीरका अङ्गहरू, प्राण आत्मा शरीरले हामीले त्यस्तो क्षेत्रमा काम गर्नुपर्ने हुन्छ। राम्रो काम चाहिँ गर्यो भने, सकारात्मक हिसाबले हिँड्यो भने परमेश्वर हाम्रो साथमा हुनुहुन्छ। तपाईँ हामी नकारात्मक ढङ्गले कार्य गर्दैछ त्यस्तो क्षेत्रमा तपाईँ हामीले हाम्रो शारीरिक क्रियाकलापहरू त्यसमा सहभागिता भइरहेछ भने परमेश्वरले त्यसमा चाहिँ होइन अब अन्तिममा चाहिँ मृत्युको सजाय दिनुहुन्छ भन्ने कुरा चाहिँ विशेष यो पदबाट हामीले बुझ्न सक्दछौँ। अब 14 पदमा, किनकि पापले तिमीहरूमाथि राज्य गर्ने छैन। कस्तो व्यक्तिमा गर्ने छैन पापको राज्य? पापले कस्तो व्यक्तिमा राज्य गर्दैन भन्दाखेरि जहाँ एकदम असल छ, परमेश्वरले जुन नगर भन्नुभएको छ त्यही कुरा आफूले एकदमै सही ढङ्गले प्रस्तुत गरिरहेछ भने त्यस्तो ठाउँमा चाहिँ पापको राज्य हुँदैन। जहाँ गल्ती छ, चोरी डकौती छ, नराम्रो कुराहरू गर्छ, अनि नराम्रो सोच गर्छ, एकदमै झैझगडा होइन, एकदमै नराम्रो क्रियाकलाप गर्ने ठाउँमा चाहिँ परमेश्वरले होइन पापले चाहिँ त्यहाँ राज्य गर्छ भन्ने कुरालाई जोडेको छन्। किनकि तिमीहरू व्यवस्थाको अधीनमा छैनौ तर अनुग्रहको अधीनमा छौ। आमेन।
अहिलेको समयमा भनेको चाहिँ हामी व्यवस्थामा छैनौँ, तैपनि हामी केमा छौँ र अहिले? अनुग्रहको समयमा छौँ। अनुग्रहद्वारा तपाईँ हामी बाँचेका मानिसहरू हौँ। त्यही भएर पापको ज्याला चाहिँ मृत्यु हो। तपाईँ हामीले एकदमै राम्रो काम गर्यो भने हामी चाहिँ जीवन पाउँछ। तपाईँ हामीले नै नराम्रो कामहरू गर्यो भने त्यसको प्रतिफल चाहिँ मृत्यु हो भन्नुभएको छ। अब के हामी व्यवस्थाको अध्ययनमा छैनौँ तर अनुग्रह अध्ययनमा छ भनेर पाप गर्ने हो त भन्नुभएको छ। हामी व्यवस्थामा एकदमै कडा छ, मुसाको न समयमा त्यो व्यवस्थालाई पालना गर्न सकेनौँ, तर हामी अनुग्रहको समयमा छ भन्दैमा हामीले पाप गर्ने हो त भन्ने एउटा प्रश्न गर्नुभएको छ पावलले। के तिमीहरू जान्दैनौ आज्ञाकारी कमाराको रूपमा आफैले जस कहाँ समर्पण गर्छ, जसको आज्ञा तिमीहरू पालन गर्छ त्यसको कमारा पनि हुन्छ। कि त मृत्युतिर लाने पापको कमारा अथवा कि त धार्मिकतातिर लाने आज्ञाकारिता मृत्युतिर लाग्ने हो कि? यो मरणशील शरीर हो, यो शरीर सधैँभरि रहँदैन। त्यही भएर तपाईँ हामीले यो शरीरलाई संसारमा छँदाखेरि नै राम्रोसँग प्रस्तुत गर्नुपर्ने हुन्छ भन्ने कुरा जोडेका छन्। प्रस्तुत भनेको चाहिँ हामीले हिँड्ने शैली, बोल्ने शैलीदेखि लिएर व्यवहार कसरी गर्ने त्यो कुराले जोड्छन्। र मृत्युसँग अब पापको ज्याला मृत्यु हो, म स्वर्ग जानु पनि परेको छैन भन्ने हो भने त्यस्तो व्यक्तिले संसारको ढाँचामा जस्तो चल्छ त्यस्तो चलिरहेछ भने त्यो चाहिँ मृत्यु चाँडै नै आउँछ, पापको ज्याला चाहिँ मृत्यु हो भन्नुभएको छ भन्ने कुरालाई जोडेको छन्। त्यही भएर तपाईँ हामीले के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ जति पनि परमेश्वरको विरोध भइरहेछ, परमेश्वरलाई विरोध गर्छ, त्यस्तो व्यक्तिहरूले जिएको जस्तो जीवन तपाईँ हामीले रूपान्तरण गर्नुहुन्न भन्ने कुरा नम्बर वानमा बुझ्नुपर्ने हुन्छ। र दोस्रो नम्बरमा के बुझ्नु पर्यो भन्दाखेरि चाहिँ परमेश्वरको वचनमा जे लेखेको छ, परमेश्वरको भनौँ यो बाइबलमा जे जे लेखेको छ, जे गर जे नगर भन्नुभएको छ, त्यो कुरा तपाईँ हामीले एकदमै स्पष्ट बुझ्नुपर्ने हुन्छ। यदि त्यो बुझ्नुभयो भने तपाईँ हाम्रो जीवन सुरक्षित हुन्छ। यदि त्यो बुझ्नुहुन्न भने तपाईँ हाम्रो जीवन पनि असुरक्षित भन्नुको मतलब के हो भन्दाखेरि चाहिँ हामी मृत्युमा पुग्न सक्छ भन्ने कुरालाई जोडेको छन्। त्यही भएर राम्रो काम गर्यो भने हामी स्वर्ग भर्सेसमा जानेछ, नराम्रो काम गर्यो भने हामी नर्क भर्सेसमा जानेछ। सधैँभरि नर्क भर्सेसमा गयो भने अनि कहिले पनि त्यसमा शान्ति भन्ने चिज हुँदैनन्।